नमस्कार, अनलाइन भिडियो म्यागजिन jpthk.com लगन गरेर बसिरहनुभएका हाम्रा संसारभरका सम्पूर्ण अनलाइन मित्रहरूमा अनलाइन भिडियो म्यागजिन jpthk.com परिवारको तर्फबाट र म कार्यक्रम प्रस्तुता रिता गुरुङको तर्फबाट अभिवादन। आज हामी कुराकानीको श्रृङ्खलामा छौँ। कुराकानीको श्रृङ्खलामा हामीले थुप्रै चर्चित व्यक्तित्वहरूसँगको कुराकानी लिएर उपस्थित भइरहेका छौँ र आज पनि हाम्रो सामु हुनुहुन्छ नेपालबाट आउनुभएको एकजना चर्चित नृत्याङ्गना र उहाँको बारेमा भन्नुपर्दा उहाँ छमछमी सिजन 2 को फर्स्ट रनर अप हुनुहुन्छ र पोखरामा जन्मी हुर्की बढ्नुभएको र शिक्षा पनि पोखराबाटै उहाँले लिनुभएको छ र अहिले उहाँ हङकङमा तमुचोल हङकङले प्रस्तुत गरेको रोदी साँझ 2012मा आफ्नो प्रस्तुति हङकङमा रहेको नेपालीहरूलाई पस्किनको लागि हङकङ आउनुभएको छ र यसै सिलसिलामा उहाँसँग भेट भएको यो सन्दर्भमा हामीले जेपिटिएचकेसँग उहाँको कुराकानी गरेका थियौँ र जेपिटिएचकेमा आज उहाँसँगको छोटो कुराकानी हामी तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छौँ। आउनुहोस् अनलाइन मित्र, उहाँसँग छोटो कुराकानीमा जुटौँ। नमस्कार, तपाईँलाई अनलाइन भिडियो म्यागजिन jpthk.comमा स्वागत छ।
धन्यवाद।
र उहाँको नाम छ अब हाम्रो ऋतु गुरुङ।
ऋतु गुरुङ, पोखराबाट।
र अहिले उहाँ हङकङमा हुनुहुन्छ। उहाँले थुप्रै विदेश यात्राहरू तय गरिसक्नु भएको छ, तर हङकङ उहाँको चाहिँ पहिलो यो यात्रा रहेको छ, होइन त?
हजुर, यो हङकङमा चाहिँ मेरो फर्स्ट टाइम हो।
अनि तपाईँले अब आफ्नो छमछमी पछि तपाईँले आफ्नो नृत्यको जुन क्षेत्र छ, विधा छ, त्यसमा तपाईँको एउटा कला भनौँ, त्यो कलालाई तपाईँले अझै फराकिलो गर्ने मौका पाउनुभयो र तपाईँले देश विदेशको यात्राहरू पनि यसै नृत्य प्रस्तुत गर्ने क्रममा तय गरिसक्नु भएको छ। हङकङ आउनुभएको छ र आफ्नो नृत्य तपाईँले यहाँको नेपालीहरूलाई माझ पस्किसक्नु भएको छ। यसमा दर्शक प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
सर्वप्रथम त म यो तमु त्यो युला हङकङ परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले जस मलाई यति काबिल सम्झेर यहाँ बोलाउनु भयो रोदी नाइट 2012को लागि। र यहाँ आएर दर्शकको क्राउड हेर्दा चाहिँ एकदम खुसी लाग्यो कि अब उहाँहरूले जो मान्छेले भेट्दा पनि अब भन्नुहुन्छ नि, मैले त तिमीलाई टिभीमा मात्रै देखेको थिएँ होइन, तर आज लाइभ हेर्न पायो, एकदम खुसी लाग्यो भनेर उहाँहरूले यति राम्रो रियाक्सन दिनुभयो कि मलाई त्यो देख्दा चाहिँ मलाई साह्रै खुसी लागेको छ।
नेपाल टेलिभिजनले आयोजना गरेको छमछमी सिजन 2 को चाहिँ तपाईँ फर्स्ट रनर अप हुनुहुन्छ, होइन?
हजुर।
अनि तपाईँले चाहिँ सानैदेखि नै यो नृत्य गर्दै आउनुभएको कि पछि तपाईँले गर्नुभएको?
यो नृत्यको विषयमा भन्नुपर्दा चाहिँ सानै बाल्यकालदेखि नै रुचि के मलाई नृत्यकोमा होइन। स्कुलमा यस्तो प्यारेन्ट्स डेहरूतिर नै नाच्थेँ, तर बेसी यस्तो नर्मल्ली क्लास नै लिएको चाहिँ थिएन। तर यो छमछमी सुरु हुनुभन्दा अगाडि 1.5 महिना अगाडि चाहिँ मैले क्लासिकल डान्स सिकेको थिएँ अनुशीलन सङ्गीत पाठशालामा र त्यहाँबाट नै मेरो यात्रा सुरु भयो जस्तो नै भयो कि अब हुन्छ नि, ढुङ्गा खोज्दा देउता मिल्यो जस्तै भयो मेरो लागि, त्यहाँबाट नै सुरु भयो।
तपाईँले अनुशील यो नृत्य पाठशाला छ नि होइन,
अनुशीलन हजुर,
अनुशीलन पाठशाला, कला पाठशालाबाट तपाईँले चाहिँ नृत्य सम्बन्धी प्रशिक्षण लिनुभयो है।
हजुर।
त्यसमा तपाईँको विशेष अब नृत्य सम्बन्धी ट्रेनिङ दिने अथवा प्रशिक्षण दिने गुरु को हुनुहुन्थ्यो?
मेरो क्लासिकलको गुरु चाहिँ प्रीति मिस हुनुहुन्छ र अरू अन्य कल्चर सिकाउने चाहिँ गोरे गुरुङ सर।
उहाँहरूलाई पनि धन्यवाद दिन चाहनुहुन्छ होला नि आफ्नो विजेताप्रति?
हजुर, उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। र यो कम्पिटिसनको बारेमा मलाई थाहा नै थिएन कि भन्नुपर्दा चाहिँ अब म जान्थेँ, हप्तामा 3 चोटि हुन्छ मेरो क्लास होइन क्लासिकल, अनि जान्थेँ आउँथेँ। अनि एकचोटि एक्कासी सरले भन्नुभयो कि ए यस्तो कम्पिटिसन आउँदैछ, तिमी पार्टिसिपेट गर भनेर भन्नुभयो। अनि मैले पनि ल हेरौँ न त, ट्राई गरौँ कस्तो हुन्छ कम्पिटिसनमा जान भनेर नै त्यसरी नै सुरु भएको। सर सुरुमा सरको थ्रुबाट नै म जान पाएँ, त्यसैले सरलाई चाहिँ धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
अहिले तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ, अहिले जुन स्तरमा हुनुहुन्छ होइन, सबैजना दर्शकहरूले तपाईँलाई एउटा ऋतु गुरुङ भनेर चिन्नुहुन्छ, उहाँ चाहिँ राम्रो नाच्नुहुन्छ भनेर चिन्नुहुन्छ, त्यसको श्रेय तपाईँ कसलाई दिनुहुन्छ?
श्रेय त सर्वप्रथम त मेरो मम्मीलाई पनि दिन चाहन्छु, किनभने मेरो मम्मी चाहे म नृत्यमा होस् या गेममा एकदम सपोर्ट गर्नुहुन्छ मलाई, केही कुरामा नि नाइ चाहिँ भन्नु हुँदैन कि त्यही भएर पनि मैले यहाँसम्म आउनुको लागि चाहिँ मलाई धेरै कठिनाइ भएन जस्तो लाग्छ। र सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, सरले गर्दा पनि गोरे गुरुङ सर, प्रीति मिस र मेरो सम्पूर्ण परिवार र हङकङवासी र अरू अन्य देशमा बस्नुभएको इष्टमित्रहरू, जसले गर्दा चाहिँ अब छमछमीमा कस्तो भने अब यो भोटिङ राउन्ड थियो होइन, अब भोट आयो अब जित्ने त हो। अनि त्यो भोट गर्ने अन्तरालमा चाहिँ अब हङकङबाट नि मलाई धेरै सहयोग आएको थियो कि यसको लागि चाहिँ अब उहाँहरूलाई पर्सनली मैले भेटेर त भन्न सकेको छैन होइन, तर यो भिडियो jpthk.com हेर्नुभएकोलाई चाहिँ म सम्पूर्ण हङकङवासीलाई चाहिँ म एकदम धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
र तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। र तपाईँको जुन सफलता तपाईँले हासिल गर्नुभयो होइन, अब अन्य दिनहरूमा पनि त्यस्तै सफलता हासिल गरोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। र तपाईँको जुन प्रतिभाको कदर गर्दै हङकङमा रहेको नेपालीहरूले फरमाइस गरेर तपाईँ आज हङकङमा हुनुहुन्छ होइन, त्यो पनि हामीलाई नै खुसी लागिरहेको छ। अनि ऋतुजी, अब जो तपाईँ अब एउटा नृत्याङ्गना, अहिले चाहिँ नृत्य विधामा तपाईँ अगाडि बढिरहनु भएको छ र तपाईँ त्यो आफ्नो प्रतिभा पस्किँदै हिँडिरहनु भएको छ होइन, त्यसको अतिरिक्त तपाईँ एउटा विद्यार्थी पनि हुनुहुन्छ होइन, तपाईँको शिक्षा कहाँसम्म हो?
मेरो अहिले ब्याचलर सकियो होइन, तर छमछमीको बेलामा चाहिँ मेरो इक्जामहरू मिसिङ भइरहेको थियो कि, अब त्यो इक्जाम चाहिँ म यो वर्ष दिनेछु। ब्याचलर थर्ड इयर चाहिँ कम्प्लिट भयो, तर इक्जाम चाहिँ छ अब।
ल, त्यसको लागि पनि तपाईँलाई शुभकामना छ। शैक्षिक क्षेत्रमा उन्नति प्रगति रहोस्, किनभने शिक्षा त्यस्तो एउटा आधार हो जसले चाहिँ सबै क्षेत्रमा जानको लागि एउटा सजिलो होइन बनाउँछ। अनि ऋतुजी, अब तपाईँ एउटा खेलाडी पनि हुनुहुन्छ, राम्रो खेलाडी होइन? तपाईँ एकदमै राम्रो भनौँ, किनभने नेसनल प्लेयर हुनुहुन्छ टेनिसमा होइन? अनि अब इन्टरनेसनल प्लेयर भनौँ त, ए होइन, बास्केटमा तपाईँ नेसनल प्लेयर हुनुहुन्छ, अनि टेनिसमा चाहिँ इन्टरनेसनल भनौँ होइन तपाईँले, किनभने इन्टरनेसनल ताइवानमा तपाईँले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ गेममा। यसको बारेमा तपाईँको गेम सम्बन्धी अब कस्तो थियो भनेर अलिकति बताइदिनुहोस् न।
यो गेम सम्बन्धी भन्नुपर्दा चाहिँ स्कुलमा हुँदा पनि म प्रायः सबै गेम खेल्थेँ होइन, फुटबल, भलिबल, अब सबै कम्पिटिसन हुन्थ्यो स्कुलमा, सबैमा पार्टिसिपेट गर्थेँ स्कुलमा हुने बेलामा पनि। र स्कुल छाडेपछि चाहिँ मैले गेमलाई चाहिँ बास्केटबलमा कन्टिन्युटी दिएँ होइन। तर बास्केटबल अब कस्तो भने बास्केटबल टिम ग्रुप होइन, ग्रुप हुनुपर्ने, अब एकजना दुईजना मात्रै राम्रो भएर नहुने कि, अब सबै टिमै राम्रो हुनुपर्ने। अनि अब इन्डिभिजुअल गेम टेनिसमा चाहिँ अब इन्डिभिजुअल आफूले जति राम्रो गर्छ आफ्नो लागि नै त्यो भयो नि त होइन। अब आफ्नो प्रतिभा पनि अब जति मेहनत आफूले गर्छ त्यति पाउँछ कि फल पनि। अनि त्यस्तै हुँदाखेरि चाहिँ मेरो बास्केटबलबाट टेनिसतिर सरेँ कि म। टेनिस हुन त सानैमा एकचोटि सिकेको थिएँ त्यो समर भ्याकेसनमा, अनि त्यसबाट टेनिसतिर गएँ। आजकल चाहिँ बास्केटबल त्यति हामी टुर्नामेन्ट हुने बेलामा मात्रै खेलिन्छ होइन, तर प्रायः धेरै टुर्नामेन्ट पनि हुँदैन पोखरामा। अब टेनिस चाहिँ अब टाइम भएको बेलामा बिहान बिहान म खेल्न जान्छु र यो कम्पिटिसनहरूतिर पार्टिसिपेट गर्छु। र खास खेल्ने चाहिँ म लन टेनिस हो होइन, लन टेनिस प्लेयर। तर यो अस्ति छमछमीमा जाँदा चाहिँ मेरो 1 इयर जति ग्याप नै भएको थियो कि। अनि त्यो पछि फेरि धनगढीमा ठ्याक्क 2067, 2069 धनगढीमा छैटौँ राष्ट्रिय गेम थियो। त्यसमा चाहिँ अब टेनिसमा जाऊँ भने अब मेरो प्र्याक्टिसै थिएन, अनि सफ्ट टेनिस भन्ने पनि हुन्छ कि अर्को, त्यही भएर अनि ल योपालि चाहिँ सफ्ट टेनिस चाहिँ ट्राई गरौँ भनेर सफ्ट टेनिसमा गएँ म होइन। अनि त्यहाँ चाहिँ हामीले डबल्समा चाहिँ ब्रोन्ज मेडल ल्याएँ पश्चिमाञ्चलबाट। र त्यो पछि ठ्याक्क ताइवानको लागि सेलेक्सन गेम भयो र त्यसमा पनि सेलेक्सन गेममा म परेँ र गएँ पनि। र गएर खाली हातै फर्किएन, जे होस्, नेपालले वुमन्स टिम इभेन्टमा चाहिँ कन्सोलेसन म्याचमा सिल्भर मेडल लिएर आयो र त्यसको लागि चाहिँ धेरै धेरै खुसी छु।
तपाईँको यो खेल यात्रा पनि एकदमै राम्रो छ, त्यसको पनि भविष्य राम्रो देख्छु होइन, किनभने अहिले नेपालमा अब खेल क्षेत्रको लागि पनि धेरै विकासहरू भइरहेको छ, मान्छेहरू धेरै सचेत भइसकेको छ र खेलाडीहरू पनि प्लस दर्शकहरू पनि बढिरहेको छ होइन, त्यस हिसाबमा हजुर पहिलाको भन्दा। त्यसले गर्दा तपाईँको अब जुन यो आफ्नो किसिमको प्रतिभा छ बास्केटबल, टेनिस, अनि त्यसमा पनि लन टेनिस, त्यसको लागि पनि हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद त्यसको लागि।
अब फेरि हामी तपाईँको यो नृत्य विधातिर नै फर्कन चाहन्छु। तपाईँ अब सानैदेखि नै नाच्नुहुन्थ्यो, त्यो नाच्नको लागि इच्छुक होइन, अब नाच्न खोज्ने अब त्यस्तो हुनुहुन्थ्यो। तपाईँले छमछमीभन्दा अगाडि कुनै त्यस्तो प्रतियोगितामा भाग लिनुभएको थियो?
छमछमीभन्दा अगाडि चाहिँ एकचोटि धम्पुस महोत्सव, लालीगुराँस धम्पुस महोत्सव भन्ने ठ्याक्क पत्रिकामा आएको थियो कि होइन, इन्डिभिजुअल डान्स कम्पिटिसन। अनि ल ट्राई गरौँ न त भनेर गएको थिएँ। त्यो चाहिँ हाम्रै गाउँ हो कि धम्पुस। त्यसमा जाँदा चाहिँ त्यहाँ पनि म पार्टिसिपेट गरेँ र त्यहाँ चाहिँ फर्स्ट भएँ। त्योभन्दा पहिला चाहिँ स्कुलमा नै, अब स्कुलमा पढ्ने बेलामा इन्टर स्कुल डान्स कम्पिटिसनमा चाहिँ हाम्रो ग्रुप डान्स हुन्थ्यो कि कौडा होइन। म एक वर्ष नवदीप इङ्ग्लिस बोर्डिङ स्कुलमा पढेको थिएँ। त्यहाँ चाहिँ धनबहादुर सरले चाहिँ कौडा डान्स सिकाउनुहुन्थ्यो र त्यो डान्समा पनि हामी फर्स्ट भएको थियो, त्यो चाहिँ ग्रुप डान्समा। र त्यति नै हो टुर्नामेन्ट, I mean कम्पिटिसनमा पार्टिसिपेट गरेको। त्यो पछि छमछमी।
यसरी उहाँले चाहिँ आफ्नो नृत्य यो क्षेत्रलाई चाहिँ अगाडि बढाउँदै बढाउँदै उहाँले लास्टमा अहिले छमछमीमा चाहिँ उहाँ फर्स्ट रनर अप हुन सफल हुनुभएको छ। र अनलाइन मित्रहरू, हामीलाई जानकारी भएसम्म हाम्रो रितुजी, रितु छमछमी सेकेन्ड यो सिजनको चाहिँ फर्स्ट रनर अप रितु गुरुङ, उहाँ चाहिँ अविवाहित हुनुहुन्छ, होइन?
हजुर, अविवाहित नै छु।
सिङ्गल हुनुहुन्छ। अनि अब सिङ्गल भइसकेपछि अब जस्तो यो साङ्गीतिक क्षेत्रमा होइन, यो नृत्य विधाहरूमा भनौँ न, कला क्षेत्रमा भएको व्यक्तिहरूको क्रेज बढी हुन्छ, फ्यानहरू बढी हुन्छ, होइन? अनि तपाईँले त देश विदेशको यात्राहरू गरिरहनु भएको छ, फ्यानहरू कस्ता छन्?
फ्यानहरू राम्रै छन्, ठिकै।
मेरो भनेको मतलब सबै फ्यानहरू राम्रा हुन्छन्, अनि कति फ्यानहरू चाहिँ अब कति भने तपाईँलाई एकदमै तपाईँको कला मन पराउने होइन, तपाईँलाई मन पराउने भएर अलिकति दुःख पनि दिने हुन्छन्, त्यस्तो त छैन?
होइन, त्यति साह्रो दुःख दिएको चाहिँ छैन होइन। कसै कसैले त्यो फेसबुकमा अब मेसेजहरू गरिरहेको छ, अब सबैलाई मैले अब मेसेज रिप्लाई गर्न त पाउँदिनँ। अनि कस्तो भने अब हामी अब फेसबुकमा मेसेज गर्दा चाहिँ अब अनलाइनमा आउँदाखेरि चाहिँ बोलेन भने त अब ए ठुलो पल्ट्यो भन्ने अब कसैले त्यस्तो सोच्छ नि त। अब सबैलाई टाइम दिन त सकिन्न, अब हाई हेलो चाहिँ हुन्छ सबैसँग, तर त्यसरी अब सबैसँग बोलेर बस्ने चाहिँ भ्याउँदिनँ है।
अनि तपाईँको अब यसो हेर्दाखेरि अब तपाईँको अब बिहा गर्ने बेला भएन र?
बिहा गर्ने बेला त भयो है, मेरो उमेरकै साथीहरू त बच्चाको आमा पनि भइसक्यो, तर मलाई चाहिँ ठिकै छ।
ठिकै छ। तपाईँले अहिले सोच्नु भएको छैन?
अलि बिहाको बारेमा चाहिँ मैले केही सोचेको छैन, घरबाट पनि त्यति साह्रो दबाब आएको छैन है। त्यसरी जस खुल्ला पन्छी जस्तै भइरहेको छ।
खुला पन्छी जस्तै भइरहने यो अवस्थामा अब अहिलेको जमाना अनुसार भनौँ न, अब बोयफ्रेन्डहरू हुने होइन, त्यो स्पेसल फ्रेन्डहरू हुन्छ नि, त्यसमा पनि बोयफ्रेन्डहरू भन्ने अब चलन छ होइन। अब फ्यानहरू त तपाईँको थुप्रै नै छ, त्यो सबैले मान्छन्, सबैले देखेको होइन, तपाईँले पनि मान्नुहुन्छ त्यो कुरा, नहुने कुरा पनि भएन होइन। त्यसको अतिरिक्त अब स्पेसल फ्यान, अब त्यसमा पनि बोयफ्रेन्ड भन्ने अब छ कि?
स्पेसल बोयफ्रेन्ड नै भनेर भन्नुपर्दा चाहिँ अब मेरो लागि चाहिँ सबै स्पेसल नै छ होइन, किनभने अब हामी अब गेम पनि खेल्छौँ, डान्स पनि गर्छौँ। अब गेम खेल्दाखेरि अब केटी केटी मात्रै खेल्ने कुरा हुँदैन होइन, साथीहरू छ, अब अङ्कलहरूसँग खेल्छु म गेम होइन, टेनिस अङ्कल दाईहरूसँग छ, सबैजना एकदम मिल्छौँ। अब त्यस्तो स्पेसल नै बोयफ्रेन्ड भनेर चाहिँ छैन।
त्यस्तो छैन। ल ठिकै छ। अब तपाईँले अब सोचिरहनु भएको होला नि त त्यस्तो।
बोयफ्रेन्डको बारेमा खै विचार गरौँला।
यस्तो अलिकति के यो डिप्लोमेटिक तरिकाले एन्सरहरू दिन जान्नु भएको छ होइन, इन्टरभ्यू दिँदै?
होइन, मलाई त्यस्तो लाग्दैन है, मलाई त जे आउँछ त्यही भनिदिन्छु मैले।
ठिकै छ। अब रितुजी अहिलेसम्म सिङ्गल हुनुहुन्छ, अब ढिलो चाँडो अब हामी वैवाहिक जीवनमा प्रवेश गर्छौँ नै होइन। अब त्यो त्यस्तो भएछ भने अब हामीलाई पनि अब यसो याद गर्नुहोला, हामी तपाईँलाई अहिलेदेखि नै एकदम तपाईँको राम्रो भविष्यको लागि अनि एकदम राम्रो जीवनसाथीको लागि हामी कामना गर्छौँ।
एक दिन त अवश्य नै। त्यसको लागि धेरै धेरै धन्यवाद। Hope so.
कहिले पुरानो पुरानो हुँदैन, माया त कहिले बिरानो बिरानो हुँदैन। चाहे मायामा धोका नै किन नहोस्, चाहे माया बिछोडको खेल बनोस्।
अहिले हङकङमा हुनुहुन्छ तपाईँ, हङकङको मौसम चाहिँ अलिकति जाडो जाडो जस्तो छ होइन? अनि रोदी साँझ 2012 तमुटेल हङकङको पनि तपाईँले अब आफ्नो नृत्य प्रस्तुत गरिसक्नु भएको अवस्था छ र त्यसमा अब तपाईँले फेरि तमुटेल हङकङकै अर्को प्रस्तुति यो लोछार, तमु लोछार मङ्की हिलमा हिजो मात्रै सम्पन्न भइसकेको छ र त्यसमा पनि तपाईँको विशेष प्रस्तुतिहरू रह्यो होइन। अनि दर्शकहरू पनि तमु लगायत अन्य नेपाली दिदीबहिनी दाजुभाइहरूको पनि एकदमै त्यहाँ उपस्थिति थियो होइन। त्यति बेला चाहिँ तपाईँले एकदम नजिकबाट आफ्नो दर्शकलाई भेट्ने अवसर पाउनुभयो होइन, कस्तो लागिरहेको छ?
धेरै नै खुसी लागिरहेको छ होइन, किनभने अस्तिको रोदी नाइट 2012मा नि मान्छेहरू थुप्रै दर्शकहरू टन्न हल प्याक थियो होइन। त्यो देख्दा नि जस अब कस्तो हुन्छ भने अब मान्छे जति धेरै भयो त्यति एनर्जी आउँछ होइन, हामीलाई चाहिँ त्यस्तो हुन्छ। तर अनि हिजोको प्रोग्राममा पनि मान्छेहरू टन्न थियो, त्यस्तो चिसो थियो होइन, मङ्की हिलमा यस्तो जाडो भइरहेको थियो, डान्स गर्नुभन्दा अगाडि ओ कामिरहेको थियो, तर डान्स गरिसकेपछि चाहिँ त्यति साह्रो जाडो भएन, तर बिचरा अरू दर्शकहरूलाई चाहिँ हेर्ने दर्शकहरूलाई चाहिँ जाडो भई भई पनि बिचरा त्यसरी डान्स हेरिदिनु भयो है, अनि धेरै धेरै खुसी लाग्यो।
दर्शकहरूबाट नै एकदम धेरै माया पाउनु भएको छ, खुसी हुनुहुन्छ?
हजुर, एकदम धेरै माया पाएको छु, किनभने कतिपय दर्शकहरू अब हामीले अब पोखरामा हामी त भेटेको त छैन नि है, कतिपय यहीँ हुनुहुन्छ, यहीँबाट बसी बसी युट्युबबाट डान्सहरू हेरिराख्नु भएको रहेछ होइन। अनि कतिले आएर पनि भन्नुभयो जस युट्युबमा मात्रै टिभीमा मात्रै हेर्थेँ, यहाँ आएर एकदम लाइभ हेर्न पायो, एकदमै खुसी लाग्यो, प्राउड अफ you के के भनेर भन्नुभयो। अनि त्यो सुन्दा चाहिँ जस हुन्छ नि एकदम मन आनन्द के, खुसी लाग्यो धेरै। हजुर
हामीलाई पनि एकदम खुसी लागेको छ तपाईँ हङकङ आउनुभएको छ होइन। हामी चाहिँ सुन्थ्यौँ युट्युबमा तपाईँको डान्सहरू देख्थ्यौँ, छमछमीमा हेर्थ्यौँ, तर आज अब हाम्रो अनलाइन मित्रहरूलाई हामी उहाँसँगै कुरा गर्ने मौका पाइरहेको छौँ। र अनलाइन मित्र यति बेला हामीसँग हुनुहुन्छ यो छमछमी सिजन 2 को फर्स्ट रनर अप रितु गुरुङ र jpthk.com मार्फत हामी उहाँसँग कुराकानी गर्दैछौँ। र रितुजी, अब तपाईँ अब भोलि अब नेपाल फर्किँदै हुनुहुन्छ, यसको लगत्तै अब तपाईँ नेपालमा केमा तपाईँ आफू व्यस्त रहनुहुन्छ?
हजुर। यसको लगतै चाहिँ त्यही गेम अब 3 जनवरीबाट गेम छ होइन टेनिसको एपिएफ यो काठमाडौँमा, तर त्यो चाहिँ मलाई थाहा छैन म खेल्छु कि खेल्दिनँ, किनभने यहाँ 10 दिन भयो म आएको, अलिकति ग्याप पनि भइरहेछ। र यसको लगतै मेरो 1 इयरको क्लासिकल कोर्स चाहिँ सकिसक्यो, अब सेकेन्ड इयरको सुरु भएको छ, अब म त्यसमा नै व्यस्त हुन्छु।
पढाइमा?
क्लासिकल पढाइमा पनि, किनभने एक्जाम पनि छ तर रुटिन निस्केको छैन होइन। क्लासिकलको सेकेन्ड इयर सुरु भइसकेको छ र त्यसमै जोइन गर्ने फेरि।
क्लासिकल डान्सको सेकेन्ड इयर होइन।
हजुर हजुर।
रितुजी, तपाईँ अहिले गेममा पनि हुनुहुन्छ, खेलकुदमा पनि त्यति नै सक्रिय हुनुहुन्छ र नृत्यमा पनि त्यतिकै सक्रिय भएर अगाडि बढिरहनु भएको छ। र भविष्यमा तपाईँले आफ्नो करियर चाहिँ अब नृत्यलाई चुज गर्नुहुन्छ अथवा यो गेमलाई?
यो क्वेसन चाहिँ जसले पनि सोद्धाखेरि मलाई निकै गाह्रो हुन्छ कि भन्न है, किनभने डान्स र गेम दुइटै कस्तो भने म दुइटा मात्रै कस्तो एउटालाई मात्रै रोज्न चाहिँ सक्दिनँ कि। अब खेलिनँ भने अब कस्तो एक दिन कोर्ट गइनँ भने पनि अब मनमा हुन्छ नि, अब एक दिन घर बसिरहेँ कोर्ट खेल्न गएन भने पनि कोर्ट पनि आज के मिस भयो के मिस भयो जस्तो भइरहेको छ। अनि डान्स पनि त्यस्तै हुन्छ, दुईजनालाई चाहिँ दुइटै सँगसँगै लैजान्छु म, जसरी अहिलेसम्म ल्याउन सकिरहेको छु होइन सँगसँगै, त्यसरी नै दुइटालाई सँगसँगै र साथमा मेरो पढाइ पनि सँगसँगै लैजान्छु।
ल, तपाईँलाई धेरै धेरै शुभकामना छ। दुईवटा क्यारियरलाई अगाडि एकदम राम्रोसँग अगाडि बढाउनुहोस् र सफलता प्राप्त गर्नुहोस् भनेर हामी सम्पूर्ण अनलाइन मित्रहरूको तर्फबाट र jpthk.com को तर्फबाट तपाईँलाई पहिला अग्रिम शुभकामना दिन चाहन्छु।
त्यसको लागि धेरै धेरै धन्यवाद jpt.com लाई।
अनि तपाईँ यति सुन्दरी हुनुहुन्छ, राम्रोसँग कुरा पनि गर्न जान्नुहुँदो रहेछ, त्यसैले गर्दा तपाईँको धेरै फ्यानहरू रहेछन् होइन। नृत्य पनि त्यत्तिकै राम्रो गर्नुहुन्छ र गेम पनि त्यस्तै राम्रो तरिकाले एकदमै आफूलाई स्फूर्त तरिकाले चाहिँ प्रस्तुत गर्नुहुन्छ गेममा र धेरै मेडल्सहरू पनि हात पारिसक्नु भएको छ होइन।
हजुर
अब त्यसै सिलसिलामा अब यति राम्रै व्यक्तिहरूलाई, अब सुन्दरीहरूलाई चाहिँ आजभोलि के गर्छन् भने म्युजिक भिडियोहरूमा, फिल्महरूमा होइन, चलचित्रहरूमा अफर आउने अथवा त्यस्तोमा स्थान पाउने छन्। तपाईँको त्यस्तो केही छ कि?
अब चलचित्रको कुरा गर्नुपर्दा त अब हिरोइन हुने बित्तिकै हाइट चाहिन्छ होइन, म चाहिँ अलिक फुच्ची नै छु है। अनि अहिले भर्खरै नै म्युजिक भिडियो चाहिँ एउटा गुरुङ फिल्म सैबैमी भन्ने गुरुङ फिल्मको एउटा झ्याउरे गीतमा चाहिँ मेरो सुटिङ भर्खरै सकेर आएको। म्युजिक भिडियो चाहिँ त्यही एउटा हो मैले अहिले गरेको।
त्यो चाहिँ गुरुङ चलचित्रको पऱ्यो होइन?
हजुर, गुरुङ चलचित्र।
अब त्यो चाहिँ कहिलेसम्ममा आइपुग्छ होला?
सुटिङ चाहिँ सकिसक्यो होइन, एडिटिङ हुँदैछ, अब छिटै नै आउँछ होला सायद, हङकङमा पनि आउँछ त्यो।
हजुर, अनलाइन मित्रहरू, हङकङका स्पेसल हङकङका महानुभावहरू, तपाईँहरू प्रतीक्षा गर्न सक्नुहुन्छ। हाम्रो रितु गुरुङ, उहाँले डान्स गर्नुभएको एउटा यो गुरुङ चलचित्र सैबेमी भन्ने चलचित्रमा चाहिँ उहाँले एउटा झ्याउरे डान्स गर्नुभएको छ, त्यसको म्युजिक भिडियो अब तपाईँहरूले छिट्टै चलचित्रको रूपमा हङकङमा हेर्न पाउनुहुनेछ र तपाईँलाई त्यसको सफलताको लागि पनि बधाई दिन चाहन्छु।
हजुर धन्यवाद।
रितुजी, अब हामी कार्यक्रमको एकदमै अन्तिम चरणमा आइसकेको छौँ र अन्त्यमा अनलाइन मित्रहरू समक्ष तपाईँले अब आफ्नो धेरै कुराहरू राखिसक्नु भएको छ र कुनै त्यस्तो छुटेको कुरा र जसलाई तपाईँ भन्न चाहनुहुन्छ भने केही भन्नुहुन्छ कि?
अहिले म बोलिरहेको सुनिराख्नु भएको सम्पूर्णलाई चाहिँ म रितु गुरुङको तर्फबाट धेरै धेरै नमस्कार दिन चाहन्छु। र छमछमीमा हुने बेलामा जो जसले मलाई सपोर्ट गर्नुभयो होइन, भोटिङ जो जसले सपोर्ट गर्नुभयो त्यो सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि नै, किनभने सबैसँग म अब यसरी भेटघाट हुन पनि पाउँदिनँ र यहाँ यस्तो मौका पाएको छु जे हङकङवासीहरूसँग आएर यसरी भेटेर हजुरले यसरी इन्टरभ्यू लिएर मैले यसरी भन्न पाएको छु, यसको लागि नि हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जस मन पराइराख्नु भएको छ यसरी नै मन पराइराख्नुहोस्, अगाडि अझै मेहनत गर्नेछु, त्यही हो।